नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी नेपाल गौरव यात्राबारे कुरा गरौँ है।
नमस्ते। हुन्छ, यो नेपाल गौरव यात्रा खासमा क्वियर युथ ग्रुपले आयोजना गर्दै आएको छ।
ए, क्वियर युथ ग्रुप, यो संस्था कस्तो हो?
यो नाफा नकमाउने संस्था हो। उनीहरूले मतलब सीमान्तीकृत यौन अभिमुखीकरण, लैङ्गिक पहिचान र यौन विशेषताका व्यक्तिहरूको अधिकारका लागि काम गर्छन्।
अनि आयोजकमा यो समूह मात्रै हो त कि अरू पनि छन्?
सुरुदेखि त क्वेयर राइट्स कलेक्टिभ भन्ने पनि थियो, त्यो अलि खुकुलो सञ्जाल जस्तो हो।
ए, कलेक्टिभ।
हो, अनि 2077 सालदेखि चाहिँ क्याम्पेन फर चेन्ज पनि जोडिएको छ।
क्याम्पेन फर चेन्ज, उहाँहरूले केमा काम गर्नुहुन्छ?
उहाँहरूको फोकस चाहिँ खास गरी अन्तर्लिङ्गी व्यक्तिहरूको हक अधिकारमा छ।
भनेपछि यो यात्राले त धेरै फरक फरक समूह र उहाँहरूका मुद्दाहरूलाई समेट्दो रहेछ। यसको पुरा नाम पनि त अलि लामै छ नि, होइन?
नेपाल सीमान्तकृत यौन अभिमुखीकरण, लैङ्गिक पहिचान तथा यौन विशेषताका व्यक्तिहरूको गौरव यात्रा। तर छोटकरीमा चाहिँ नेपाल गौरव यात्रा नै भन्छौँ हामी।
नेपाल गौरव यात्रा, यो नामले नै धेरै कुरा भन्छ। यो सीमान्तकृत भन्नाले चाहिँ को को पर्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हुन्छ, यसमा मूलत तीन आधार छन्, जस्तो यौन विशेषताका आधारमा सीमान्तकृत।
त्यो भनेको?
यसमा अन्तर्लिङ्गी व्यक्तिहरू पर्नुहुन्छ, जसको शारीरिक यौन विशेषता मतलब परम्परागत महिला वा पुरुषको परिभाषामा ठ्याक्कै नअटाउन सक्छ।
ए, बुझे। अनि दोस्रो आधार लैङ्गिक पहिचान।
यसमा पारलैङ्गिक महिला, पारलैङ्गिक पुरुष, समग्रमा पारलैङ्गिक व्यक्तिहरू पर्नुहुन्छ।
हजुर।
अनि आफूलाई महिला वा पुरुष भनेर मात्रै नचिनाउने गैर द्वैसाङ्ख्यिक व्यक्तिहरू पनि यही समूहमा हुनुहुन्छ। र तेस्रो आधार यौन अभिमुखीकरण भयो, होइन?
यी सबै विविधतालाई एकै ठाउँमा बुझाउन क्वेयर भन्ने शब्द पनि त खुब चल्तीमा छ नि।
हो, एकदम।
भनेपछि यो गौरव यात्रा उहाँहरूको पहिचान, अधिकार र समाजमा दृश्यताको लागि निकै महत्त्वपूर्ण भयो।
एकदमै महत्त्वपूर्ण।
यो वर्ष चाहिँ कहिले हुँदैछ त कार्यक्रम? मिति तय भइसक्यो?
भइसक्यो। यो वर्ष नेपाल सम्बत 1145 तछला 28 गते, विक्रम सम्वत अनुसार चाहिँ 2082 साल जेठ 31 गते शुक्रबार।
जेठ 31 गते शुक्रबार। कति बजेदेखि कति बजेसम्म?
कार्यक्रम दिउँसो 1 बजे सुरु भएर साँझ 7 बजेसम्म चल्ने योजना छ।
दिउँसो 1 बजे नै के हुन्छ सुरुमा?
1 बजेदेखि 2 बजेसम्म भृकुटी मण्डप अगाडि भेला हुने, अनि ठ्याक्कै 2 बजे चाहिँ र्याली सुरु हुन्छ।
र्यालीको रुट के होला? कहाँ कहाँ पुग्छ?
र्याली भृकुटी मण्डपबाट निस्किएर पहिला दाहिने मोडिएर प्रदर्शनी मार्ग जान्छ, त्यहाँबाट फेरि बायाँ मोडिएर पुतली सडक, पुतली सडक हुँदै हत्तीसारतर्फ लाग्छ।
अनि
हत्तीसार पुगेपछि फेरि दाहिने मोडिएर विश्वज्योति हल अगाडिबाट नारायणहिटी मार्ग।
ए, नारायणहिटी मार्ग।
अनि त्यहाँबाट नागपोखरीको बाटो हुँदै नक्साल, नक्सालको नारायण चौरमा पुगेर र्याली सकिन्छ।
ए, समापन चाहिँ नारायण चौरमा।
र्याली सकिएपछि मतलब लगभग 3 बजेदेखि साँझ 7 बजेसम्म त्यही नारायण चौरमा रमाइलो कार्यक्रम हुन्छ।
कस्तो कार्यक्रम?
मनोरञ्जनात्मक कार्यक्रमहरू जस्तो गायन, नृत्य, कविता वाचन, अरू पनि विभिन्न प्रस्तुतिहरू हुन्छन्। यो एउटा उत्सव जस्तै हो।
हो, आफ्नो पहिचान र अस्तित्वको उत्सव। यो जानकारी एकदमै उपयोगी भयो। गौरव यात्राको उद्देश्य, को को सहभागी हुनुहुन्छ र कार्यक्रम कसरी अघि बढ्छ भन्ने प्रष्ट भयो।
हजुर।
यो विविधता र समावेशिताको उत्सव सफल रहोस्। आजलाई यति नै गरौँ।
हुन्छ, फेरि भेटौँला।